सचिन परियार बाबु, मोहन बस्नेत लगायतका सञ्चारकर्मी साथीहरूले इन्द्रेणी स्टुडियोमा लिएर आउनुभएको। एकदम हँसिलो, ठक्क गाउँमै कार्यक्रम हेरेर होला ठुलो बुवा भन्दै ठक्क मलाई ढोग गर्न आएको मलाई पहिलो सम्झना छ स्टुडियोमा। त्यतिखेर धेरै बाल कलाकारहरू इन्द्रेणीको एउटा उभारमा आइराखेका थियो। अनि सचिनलाई मैले एउटा गीत गाउन लगाएँ, एकदम राजु परियारको गीत लोकगीत जस्ताको तस्तै गाउनुभयो कि हाँसेर। अनि त्यसपछि हामीले त्यो दिन त्यस्तै भयो। अनि पर्सिपल्ट आएर ल उहाँलाई यहीँ पढाउनु पर्यो भन्दा अरू तमाम यहीँ नजिकै भएको हिमाली बोर्डिङ स्कुल अहिले पनि 4-5 जना विद्यार्थी त्यहीँ पढ्छन्। सचिनलाई त्यहीँ भनेर हामीले राख्यौँ। यति हँसिलो मान्छे, यति फुर्तिलो, जस्ताको तस्तो लोकगीत गाउन सक्ने। अध्यक्षज्यूले भने चाहिँ जतिसुकै मानिस तनावमा छन् भने सचिन आएर नजिकै जिस्केर गाइदियो, केही बोलिदियो भनेपछि मान्छेलाई एकदम तत्काल खुसी प्रदान गर्ने, सबै मानिसको मन मनमा अटाउन सफल। अहिले भाइले भनिहाल्नुभयो प्रधानमन्त्री समेत उहाँले हालिसक्नुभयो स्ट्याटस भनेपछि यो देशका महानायक राजेश हमालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै भनेपछि सायद उहाँले सबैका गीतहरू अहिले जति पनि गीत चल्ने व्यक्तिहरूले गीत लेख्नुभयो, उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल युट्युब च्यानलबाट अथवा टिभीबाट, हिमालय टिभीबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रम रह्यो, सबैले साथ दिनुभयो। धेरै पटक बिरामी हुनुभयो, धेरै पटक धेरैले शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो, फेरि उहाँलाई पोस्ट पनि भयो। फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग हुँदा अध्यक्षज्यूले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने, जे पनि अलिकति भनिदियो भने, निर्देशन गरिदियो भने जस्ताको तस्तै प्रस्तुत हुन सक्ने अद्भुतै असाधारण क्षमता थियो। आज हामी धेरै दुःखी छौँ। मैले अघि पनि भनिसकेका छु, उहाँको वैकुण्ठमा बास होस्। यदि भगवान्ले अर्को जन्म दिन्छन् भने उहाँ फेरि सरस्वती पुत्र भएर फेरि यही क्षेत्रमा उहाँको जन्म होस्। र सचिन परियारलाई कोही मानिसले अबको पुस्तामा बिर्सिएर पनि बिर्सन भने सक्दैन, किनभने नेपाली लोकसङ्गीतमा यस्तो खालको आवाज, यस्तो खालको हँसिलोपन ल्याइदिनु भयो कि त्यसपछि कैयौँ कैयौँ बाल कलाकारहरू सचिनको नाम लिएर त्यस्तै गरेर गाउने धेरै भएका छन्।
अलिकति होलो न है, एकदम हो भयो, एकदम अलिकति अलिअलि पछि हट्नु पर्यो, एकदम हो भयो यहाँ, अलिकति पछि गरौँ यहाँ एकदम।
त्यसकारण जति पनि आउनु भएको छ यहाँहरूलाई जति साथ दिनुभयो सबैलाई र सबै विश्वभरिका जनतालाई। सचिन भाइ अहिले पनि हामीलाई लाग्छ जुरुक्क उठेर सचिन बोलिहाल्नुहुन्छ जस्तो छ। कस्तो दुःखद छ उहाँलाई सम्झिँदाखेरि। साँच्चै आज हामी धेरै भावविरल छौँ, दुःखी छौँ। इन्द्रेणी टिम पुरा उहाँ त अझ इन्द्रेणीमै सुरुमा आएर किसा बजगाई बहिनीकै कोठामा बसेर हामीले हिमाली बोर्डिङ स्कुलमा भर्ना गरेका थियौँ। उही बोर्डसमै हुनुहुन्थ्यो। आज हामी धेरै दुःखी छौँ। उहाँको बुवा आमा सबै परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँको वैकुण्ठमा बास होस्।
लोकगीत गाउने, दोहोरी गाउने कलाकार भएर यही धरतीमा जन्म लिनुहोस्, वैकुण्ठ बास होस् बाबु सचिनको। एकदमै दुखी छु म, धेरै बोल्न सकिराखेको अवस्था पनि छैन। पटक पटक उहाँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एडमिट हुँदै फेरि स्वस्थ भएर बाहिर निस्केर फेरि गीत पनि गाउनुहुन्थ्यो। अहिले पनि त्यही अवस्था होला, अलिकति चाहिँ हस्पिटलमा केही गाह्रो भएर लगेको होला भन्ने मात्रै सोचिराखेको थियो। तर अपरझट यस्तो न्युज बाहिर आउँदाखेरि चाहिँ एकदम दुःख लागेर म हतार हतार उहाँलाई अन्तिमचोटि श्रद्धाञ्जली अर्पण गर्नको लागि पशुपति आर्यघाटमा आएँ। अन्तिमचोटि भए पनि उहाँसँग मेरो भेट भयो, किनभने म बाहिर थिएँ, काठमाडौँभन्दा बाहिर थिएँ। अन्तिम बिदाई गर्दैछु।
जस्तो सचिन परियार गुमाइरहँदाखेरि सिङ्गो नेपाली लोकल सङ्गीत क्षेत्रलाई कतिको असर पार्ला, कतिको अभाव खड्केला नि?
एकदमै अभाव छ, किनभने हामीले हाम्रो लोकसङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले अलिकति लोकसङ्गीतलाई अलि चासो नगरेको हो कि भन्ने अवस्थामा सचिन जस्तो भाइ एउटा प्रतिभाले चाहिँ लोकगीत गाइदिँदा मन्जितिन मायाले मिठो बोलेर भन्ने खालको गीतहरू, कति राम्रो राम्रो गीतहरू गाइदिँदाखेरि समाजमा अन्य नयाँ पुस्ताले पनि त्यो लोकगीतलाई पछ्याइरहेको अवस्था थियो, मन पराइरहेको अवस्था थियो। त्यसले गर्दाखेरिमा हामीले लोक क्षेत्रले त अत्यन्तै ठुलो घाटा बेहोरिरहेका छौँ। मैले भने नि म बोल्न सकिराखेको छैन। उहाँलाई फेरि पनि सम्झन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। स्वर्गमा बास होस् परिवारजनमा हार्दिक समवेदना छ। मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली।
हस्, धन्यवाद।
जस्तो रिता म्याम, जस्तो अब सचिनलाई चाहिँ यतिखेर भनौँ न उनकै परिवारकै कारणले गर्दा यो अवस्थामा पुग्नु परेको भन्दै आएका छन् होइन सबै दर्शकहरूले पनि, हजुरले कसरी निहाल्नुहुन्छ, कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
यो दैवको लीला हो, जन्मसँगै मृत्यु पनि सँगै लिएर आएको हुन्छ। अब परिवारको कारणले भन्दा पनि उहाँ पहिला पनि अस्वस्थै हुनुहुन्थ्यो, किनभने उमेर अनुसारको उहाँको शारीरिक बनावट पनि कमजोर कमजोर अवस्था नै हो उहाँको। अनि उमेर अनुसार उहाँको शरीर पनि भनौँ न शरीर अथवा मस्तिष्क अथवा हरेक उमेर अनुसार चाहिँ बढेको थिएन र उहाँ चाहिँ कमजोर हुनुहुन्थ्यो, स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो, प्रतिभाका हिसाबले चाहिँ उहाँ बलियो हुनुहुन्थ्यो र सङ्गीतको लोकसङ्गीतको क्षेत्रमा चाहिँ उहाँले नाम कमाइराख्नु भएको थियो। परिवारतिर चाहिँ अब उहाँको चाहिँ बाबा आमा अलिकति छिन्न भिन्न अवस्था चाहिँ अब सामाजिक सञ्जालमै हामीले देखेकै कुराहरू हो। परिवारकै कारणले त भन्न मिल्दैन, स्वास्थ्यको कारणले अब आफ्नो बाबुआमालाई आफ्नो सन्तानको माया त हुन्छ, उहाँहरूले हुर्काइराख्नु त भएको थियो, सम्हालिराख्नु त भएको थियो, केही कमी कमजोरीहरू त होला, सामाजिक सञ्जालमा देखेका छौँ हामीले। तर अब मृत्यु नै चाहिँ परिवारको कारणले भन्न चाहिँ अलि मिल्दैन कि जस्तो पनि लाग्छ, स्वास्थ्यकै कारणले।
हस्, धन्यवाद।
हजुर।
लोकदोहोरी गायक हामीले बाल गायकको रूपमा चिन्दै आएको सचिन परियारको आज बिहान 10 बजे टिचिङ अस्पतालमै असामयिक निधन भएको खबर प्राप्त भयो। उपचार हुँदाहुँदै उहाँको निधन भएको खबर प्राप्त भइसकेपछि यति बेला उहाँको शवलाई अन्तिम श्रद्धाञ्जलीको लागि यति बेला पशुपति राखिएको छ। यही क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष आदरणीय रिता थापा दिदी, इन्द्रेणी सांस्कृतिक विकास समाजका अध्यक्ष आदरणीय कृष्ण कणेल दाई र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अध्यक्ष आदरणीय चन्द्रमणि गौतम लगायत यहाँ पाल्नुभएका कलाकारहरू हुनुहुन्छ। श्रद्धाञ्जली यति बेला दिने कार्यक्रम छ। थोरै हामीले 1 मिनट मौन धारण गरेर त्यसपछि हामी श्रद्धाञ्जली दिन्छौँ। समय सुरु भयो।
मैले छोडेर बसेँ नि